जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। धर्मदर्शनबाट हामीलाई हेरिराख्नु भएको छ विश्वभरिबाट। सूर्य श्राद्धको पितृपक्षको बारेमा धेरै भिडियोहरू मैले लगाइरहँदा राखिरहँदा यहाँहरूका थुप्रै जिज्ञासाहरू भए। एकमुष्ट यहाँहरूको जिज्ञासालाई म समेट्नेछु। अब मलाई लाग्छ यो भिडियो सूर्य श्राद्ध पितृपक्षको बारेमा यो अन्तिम भिडियो रहनेछ। र वास्तवमा यहाँहरूले सोधिराख्नुभएका प्रश्नहरू अत्यधिक धेरै प्रश्नहरू के रहेका थिए भने सूर्य श्राद्धमा दैनिक पूजा अर्चना गर्ने नगर्ने, भगवानको पूजा दैनिक नै गर्नुपर्दछ, श्राद्ध गर्ने दिन पनि घरमा दियो बाल्नु पर्दछ। यहाँहरूले भिडियो पुरा सुन्नुहोला र यहाँहरूले धेरै कमसेकम पनि 20-25 जनाले यो मलाई मेसेज गर्नुभएको छ भिडियोका कमेन्टहरूमा, एकमुष्ट रूपमा हेर्दा मैले यो देखेको छु। त्यसैले भगवानको दैनिक पूजा गर्नलाई सोह्र श्राद्धले केही गर्दैन। कसरी पूजा गर्ने मैले बताएको पनि थिएँ, स्पष्ट हुनुहोला। अब मैले पितृपक्ष सोह्र श्राद्धका दिन शङ्ख नबजाउने, सकेसम्म घण्ट नबजाउने र यति मात्रै होइन, पितृहरूको लागि तपाईँले बिहान उठेर रातो चन्दन लगाइदिन पाउनुहुन्छ सोह्र श्राद्धभरि। आफूले मात्रै सकेसम्म नलगाउने हो, आफ्नो मातापिताको तिथि श्राद्ध नआइन्जेल, पितृहरूमा श्रद्धा र समर्पित नभइन्जेल आफूले रातो टीका, मद्य मांस मदिरा आदि इत्यादिहरू ग्रहण नगर्ने हो। भगवानको पूजा गर्नको लागि, भगवानलाई चन्दन लगाइदिनको लागि, रातो फुल गणेशजीलाई चढाउनको लागि अवश्य पनि पर्दछ। यही समयमा महालक्ष्मी व्रत पनि परेको छ, विश्वकर्मा पूजाहरू पनि आउने गर्दछन्। सहीले सोह्र श्राद्धमा महालक्ष्मी व्रत पर्दछ। त्यसो भएको हुनाले लक्ष्मीलाई रातो फुल चढाउनको लागि, गणेशलाई दुबो चढाउनको लागि पितृपक्ष सोह्र श्राद्धले केही पनि गर्दैन। आफूले नलगाउनु होला आफ्नो शिरमा रातो फुल, पितृहरूको श्राद्ध नगरिन्जेल रातो टीका मात्रै धारण नगर्ने हो। र शङ्ख नबजाउने, घण्ट पनि यहाँहरूलाई नबजाउनु भनेर भन्दिनँ, तर लक्ष्मीको पूजामा घण्ट बजाउनु त्यति धेरै ठुलो दोष मान्दैन सोह्र श्राद्ध पितृपक्षमा। तर तपाईँ श्राद्ध भनेर गर्न चाहँदै हुनुहुन्छ भने तपाईँले श्राद्धभन्दा अगाडि शङ्ख घण्ट नबजाउनु राम्रो हुन्छ, शुभ हुन्छ। र श्राद्धको समयमा जति पनि हामीले पितृपक्षमा दारी, केश, नङ आदि इत्यादि काट्ने नकाट्ने भन्नुहुन्छ, आफ्नो मातापिता यदि हुनुहुन्न भने पहिले नै दारी केश काट्नु पर्दछ। बिचबिचमा हामीले दारी केश काटिराख्यौँ भने पितृहरूले त्यही भक्षण गर्दछन्, त्यही प्राप्त हुन्छ भनेर विश्वास पनि रहेको छ। त्यसैले आस्था श्रद्धा गर्नेहरूले हामीहरूले कदापि पनि सोह्र श्राद्धको बिचमा यस्ता कार्यहरू नगर्नु राम्रो हुन्छ। सके ब्रह्मचर्यमा रहनु पर्दछ 16 दिनसम्म मातापिता नहुनेहरूले, किनकि जति आस्था र श्रद्धा गर्नुभयो पितृहरू त्यति प्रसन्न भएर सफलता तपाईँहरूलाई दिँदछन् पितृहरूले। र धेरैको प्रश्न थियो, मेरा श्रीमान विदेशमा हुनुहुन्छ, घरमा श्राद्ध गर्ने हुनुहुन्न। प्राय अत्यधिक धेरै सबैको प्रश्न पनि यही हो कि यो अवस्थामा म बुहारीले के गर्ने भन्नुभएको थियो। बुहारीलाई सिधा दिने अधिकार हुन्छ। यदि तपाईँका श्रीमान विदेशमा हुनुहुन्छ र तपाईँको घरमा श्राद्ध गर्ने कोही छैनन्, अरू दाजुभाइहरू छैनन् भने सिधा दिन पाउनुहुन्छ। र छुट्टिएर बस्नुभएका दाजुभाइहरूले बेग्ला बेग्लै श्राद्ध गर्दै हुनुहुन्छ, बेग्ला बेग्लै गर्नुहोस्। देश विदेशमा हुनुहुन्छ, अनुकूल परेन भने एकमुष्ट भएर पनि पितृहरूको आराधना निष्ठा र श्रद्धा यहाँहरूले गर्न सक्नुहुनेछ। र पितृ श्राद्धको बारेमा यहाँहरूका अन्य प्रसङ्गहरू थिए, जस्तो हाम्रो कुल परम्परामा पिण्डदान दिने चलन छैन, मालय श्राद्ध गरेको छैन, एकोदृष्टि मात्रै श्राद्ध गरिन्छ, मालय श्राद्ध गर्नु हुँदैन भन्ने कुराहरू छन् भनेर पनि प्रश्न गर्नुभएको थियो। वास्तवमा मालय श्राद्ध गर्नु हुँदैन भन्ने होइन, सकेसम्म मालय पितृ पार्वण श्राद्ध अवश्य पनि गर्नुपर्दछ। किनभने एकोदृष्टि श्राद्ध त एउटालाई उद्देश्य मानेर दिइन्छ, तर यो पितृपक्षमा जति तपाईँले पितृहरूको श्राद्ध गर्नुभयो, पिण्डदान दिनुभयो उपयुक्त दिनमा, हजुरबाको तिथिमा, बुबाको तिथिमा, मातामह श्राद्ध आदि इत्यादि गर्नुभयो भने त्यति पितृहरू तृप्त हुन्छन्। यो अगाउनको लागि हो, यो तृप्तको लागि हो, यो करले गर्ने होइन। पार्वण श्राद्ध, मालय श्राद्ध करले गर्ने होइन, तृप्त बनाउनको लागि र आफू पनि तृप्त हुने इच्छा छ भने तपाईँहरूले मालय श्राद्ध अवश्य पनि गर्नुपर्दछ, पार्वण श्राद्ध गर्नुपर्दछ। अर्को जिज्ञासा थियो, मेरो बुवा जीवित हुनुहुन्छ, आमा बित्नु भएको छ, यो अवस्थामा त पार्वण श्राद्ध हुँदैन, मालय श्राद्ध हुँदैन। त्यसो भएको हुनाले यहाँहरू ढुक्क हुनुहोला। यहाँहरूले पार्वण श्राद्ध गर्दा पिता हुनुहुन्न, पिताको आज्ञा लिएर नै पार्वण श्राद्ध गर्नुपर्ने हुन्छ। यदि माता जीवित हुनुहुन्छ, पिता जीवित हुँदै आफूले पार्वण श्राद्ध गर्न पाइँदैन र पिताले आफ्नो तरिकाले पार्वण श्राद्ध गर्ने परम्परा रहेको छ। छोराहरूलाई अधिकार छैन र पिता गइसके पछाडि माता जीवित हुँदा भने पार्वण श्राद्ध गर्नुपर्दछ। र अत्यधिक धेरै प्रश्न यहाँहरूको यही थियो र श्राद्ध पक्षमा किनमेल गर्ने कि नगर्ने भनेर यहाँहरूले सोध्नु भएको थियो। अब देवी पूजा आउँदैछ, देवीको लागि सामग्रीहरू जुटाउनु छ भने पूजा सामग्रीहरू यहाँहरूले अवश्य पनि किन्न सक्नुहुनेछ। किनभने श्राद्ध पक्षमा हामीले विशेष गरेर समय परिस्थितिलाई पनि परिवर्तन गर्दै जानुपर्ने हुन्छ। यदि निष्ठापूर्वक सम्मानपूर्वक एक छाक खाएर 16 दिनसम्म तपाईँले पुरै निष्ठामा बस्नुभएको छ भने किनमेल नगर्नुहोला। तर जसका बुबा आमा जीवित हुनुहुन्छ र तपाईँलाई पनि श्राद्धभन्दा अगाडि आवश्यक सामग्रीहरू किनमेल गर्नु ठुलो दोष मानिँदैन। 16 श्राद्धभरि पितृपक्षमा भने माटाका भाँडा बर्तनहरू घरमा नकिन्नु राम्रो हुन्छ। मृण्मय पात्र यानि कि माटाले बनेका पात्रहरू चाहिँ कुनै पनि यहाँहरूले घरभित्र किनेर नराख्नुहोला। यसबाट पितृहरूलाई अलिकति अप्ठ्यारो असहज परन्छ। मृण्मय पात्र नकिन्नुहोला, यानि कि माटोको दियोहरू भए, माटाका गमलाहरू भए, हैन, यस्तै गरेर माटाका चाहिँ कुनै पनि पदार्थहरू भए, खुत्रुकेहरू भए, जुन भए, सन्दुकहरू भए, कुनै पनि माटाका सामग्रीहरू नकिन्नु 16 श्राद्धमा सबैको लागि उपयुक्त हुन्छ, राम्रो हुन्छ। जहिले पनि यो जहिले पनि पितृपक्षका नियमहरू यही हुन्। र देवताहरूलाई रातो फुल चढाउनु हुन्छ कि हुँदैन भन्नुभएको थियो, सबै भगवानहरूलाई रातो फुल चढाउनु हुन्छ, सबैलाई हुन्छ, आफूले मात्रै शिरमा मात्रै नलगाउने हो। मैले यही भने यहाँहरूलाई। र अर्को प्रश्न यहाँहरूले गर्नुभएको थियो, यदि विदेशमा छौँ भने हामीलाई श्राद्ध गर्ने अनुकूल परेन भने के गर्नु भन्नुभएको थियो। यस विषयमा त मैले अर्को पनि भिडियो अपलोड गरिसकेको छु। अरू केही भएन यहाँहरूलाई विदेशमा हुनुहुन्छ भने हात उठाइदिनुहोस्, अँध्यारो कोठामा जानुहोस्, स्नान गर्नुहोस्, दक्षिण दिशातिर, पितृहरूको दिशा दक्षिण दिशा हो, दक्षिण दिशातिर फर्केर हात जोडिदिनुहोस्, हात उठाइदिनुहोस्। आज हजुरको तिथिको दिन हो, मैले कारणवश श्राद्ध गर्न सकिनँ, पछि म गर्नेछु भनेर दुई हात उठाइदिनुहोस्। नमेस्ति वित्तिम न धनम न किञ्चित, मसँग धन भएन, मसँग जन भएन, परिवार छैनन्, एक्लो छु, गाह्रो छ अवस्था भनेर पितृहरूलाई हात उठाइदिनुहोस्। यसबाट पनि पितृहरू प्रसन्न रहनुहुनेछ। अब यहाँहरूले अर्को प्रश्नहरू गर्नुभएको थियो, श्राद्धका दिन बिहान पाञ्चायन पूजा भनेको एउटै हो। मैले भने दियो बालिदिने, कलशमा पानी राखिदिने र त्यस पछाडि गएर शास्त्रको नियम यही हो र कलशमा पानी राखेर दियो बालेर भगवानलाई प्रणाम गरेर पितृ अब श्राद्ध गर्नुहोस्। र श्राद्ध गर्दा अब तपाईँले सुरु गर्दा हुन्छ, तर श्राद्धको दिन केही कर्मै नगर्ने भन्ने होइन। भगवानको पूजा कोठै खाली राख्ने, श्राद्ध गरेर पनि त पितृहरूको प्रसादहरू हामीले चढाउनु पर्ने हुन्छ। यो कुराहरूलाई हामीले फलो गर्नुपर्ने हुन्छ। अब अर्को कुरो हामीले मान्नुपर्ने कुरो, श्राद्धको दिन, पितृहरूको श्राद्धको दिन यदि श्राद्ध गर्न पाउनु भएन भने पनि पितृहरूको नाममा भोजन अर्पण गर्नुहोस्। देश विदेशमा हुने सबैले भात पाकिसके पछाडि अलिकति दुनामा अथवा कुनै बोतामा हजुरहरूले डिस्पोजलमा होइन कुनै पनि कागजहरूमा पितृहरूको लागि एउटा बर्तन पात्रमा निकालिदिनुहोस्। त्यहाँ थोरै घिउ लाग्नु होला त्यसमा, र त्यस पछाडि त्यहाँ घिउ राखेर सागसब्जीहरू बनेका चिजहरू राखेर दक्षिण दिशातर्फ राखिदिनुहोस्। चराचुरुङ्गीहरूले खाउन्, गाईको लागि भनेर निकालिदिनु होला, कागको लागि भनेर निकालिदिनु होला, कुकुरको लागि भनेर निकालिदिनु होला, अनि कमिला आदि इत्यादि चराचुरुङ्गीहरूको लागि भनेर 5 भाग छुट्याइदिनुहोस्। यसबाट पनि पितृहरू प्रसन्न हुनेछन्। 16 दिनसम्म त हाम्रो गाउँतिरको परम्परामा पितृहरूको लागि भात चढाइन्छ, पितृहरूको लागि भात चढाइन्छ, यानि कि खानुभन्दा अगाडि प्रत्येक दिन दुना टपाराहरूमा राखेर दक्षिण दिशातिर राखिन्छ, जल राखिन्छ, नित्य बाती बालिन्छ। प्रश्न पनि गर्नुभएको थियो, श्राद्ध गर्ने कोही छैनन्, सासु आमा हुनुहुन्न, ससुरा बुवा हुनुहुन्न, बुवा आमा पनि हुनुहुन्न, श्रीमान विदेशमा हुनुहुन्छ, मैले भात चढाएर पितृहरूको आराधना गर्न पाउँछु, कति राम्रो कुरो। सब श्रद्धा यही त हो, समर्पित यही हो, यही भावले नै समर्पित हुनुपर्दछ। लसुन प्याज नखाने, सकेसम्म नङ केस नकाट्ने, होइन? त्यसरी निष्ठामा रहनेहरूलाई त म पुरा रूपमा भन्न सक्छु नि, केस नकाट्ने, नङ नकाट्ने, होइन? यो चोटि चाहिँ नचाहिँदा चिजहरू, यो 16 दिनसम्म नचाहिँदा चिजहरू शरीरमा नदल्ने, ब्रह्मचर्यको पालना गर्ने, यो त सब पितृहरूको प्रश्न। तपाईँले सम्झिँदै मात्रै पुगिगयो नि। श्रद्धा गर्दैछन् भनेर त उनीहरूले थाहा पाउँछन्, किनकि उनीहरूले बुझ्दछन्। त्यो तृप्त पार्नकै लागि नै हामीले श्राद्ध गरेका हुन्छौँ र यसरी पनि पितृहरूको लागि कल्याण, पितृहरूको लागि तृप्त गर्न। अब लक्ष्मीको व्रत पर्छ, उद्यापन गर्न के गर्ने? विश्वकर्मा पूजा गर्ने, पूजै नगर्ने होइन, पूजै नगर्ने होइन। अब त विश्वकर्मा पूजाकै दिन श्राद्ध पर्यो भने चाहिँ यहाँहरूले आफ्ना छोराबाट, बुहारीबाट पूजा गराउने, नाति नातिनाबाट पूजा गराउने, आफै पूजा नगर्ने, रातो नछुने यो दिन, रातो फुल नछुने श्राद्धको दिन, होइन, रातो अबिर नछुने यो दिन, तर अरूबाट पूजा गराउने हो। र त्यस पछाडि गएर यही हो, लक्ष्मीको व्रत गर्नुभएको छ। अब लक्ष्मीको व्रतको उद्यापन पनि वर्षेनी यही पर्छ, महालक्ष्मी व्रत यहीमा पर्छ। त्यसैले तपाईँहरूले लक्ष्मीको व्रत गर्नुभएको छ, उद्यापनको समय जुन छ उद्यापन गर्ने, लक्ष्मीको पूजा गर्ने, तपाईँहरूले त्यो दिन सेवा निष्ठापूर्वक गर्नुपर्दछ। र त्यस पछाडि गएर तपाईहरुले हवन गर्न मन लाग्यो भने अरू बेला अनुष्ठान गरेको बेला लक्ष्मीका 16वटा मन्त्रद्वारा हवन गराइदिने, व्रतको उद्यापन गराइदिने, यसमा कुनै अप्ठ्यारो साह्रो गाह्रो छैन। त्यसैले नबुझेका कुराहरूलाई मैले बुझाउने प्रयास यस धर्मदर्शन च्यानलको माध्यमबाट गरेको छु। धेरै छन्, अन्य धेरै प्रसङ्गहरू छन्, यहाँहरूले जिज्ञासा गर्नुभएको थियो र म पनि अहिले अलिकति बाहिर टाढा छु, विदेशमा छु। श्रद्धा र भक्ति यहाँहरूको धेरै छ, विश्वास छ र हामीले दिएका कुराहरूलाई प्रमाणित हुन्छ भनेर नि यहाँहरूले जिज्ञासा गर्नुभएको छ। यहाँहरूका कमेन्टहरू मैले धेरैलाई रिप्लाई गर्न पाएको छुइनँ, त्यसको लागि क्षमा प्रार्थी छु। आफ्नो व्यस्तताको कारणले गर्दा यस्तै हो। तर यहाँहरूलाई मैले कुनै शुल्क बेगार र कुनै एउटा यो कुनै व्यापारिकरण कुनै पनि माध्यम यो नसोच्नुहोला। मात्र शास्त्र र सम्मति र धर्मदर्शनका कुराहरूलाई यस च्यानलको माध्यमबाट यहाँहरू समक्ष पुर्याउने एउटा सेतु बनेको हुँ। बादबाकी यसलाई मैले व्यवसाय ठानेर युट्युबबाट कताउ कताउ कमाई गरेर पुरा व्यवसाय आफ्ना कार्यहरू धन्दा चलाउने लक्ष्य कदापि पनि छैन। यहाँहरूले नबुझेका कुराहरूलाई नै यस च्यानलको माध्यमबाट केही सहज बनाउने कोसिस मात्रै गरेको छु। सबै विधिहरू त भगवानकै चरण कमलमा समर्पित हुन्छन्। भगवानका श्री चरण कमलमा वन्दना गर्दै आजको यस प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री।